एउटा ठुलो धार्मिक आस्थाको ठाउँ हो, एउटा मुन्नुमी स्थल हो र चाहिँ जो धेरै ठुलो एउटा धार्मिक पर्यटकीय स्थल हो। त्यस्तो धार्मिक पर्यटकीय स्थलमा यस्ता ठुला पूर्वाधारहरू बनाउँदाखेरि त्यहाँको स्थानीय समुदाय र त्यहाँको सरकारवालाहरूलाई विश्वासमा लिएर मात्रै यस्तो पूर्वाधारहरू निर्माण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको, हाम्रो दलको अडान थियो। र हामीले चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि पनि हामीले के भनेका थियौँ भने त्यहाँका सरकारवालाहरू र जसले त्यसलाई एउटा मुन्धुम र त्यसलाई एउटा आस्था र एउटा संस्कृतिको केन्द्र मान्छन् त्यो समुदायलाई विश्वासमा लिएर मात्रै यो पूर्वाधार निर्माण गर्नुपर्छ, होइन भने एउटा व्यापारीको खुसीको निम्ति र एउटा व्यापारीको चाहिँ मतलब चाहनाको निम्ति चाहिँ यत्रो ठुलो समुदायलाई चाहिँ जबरजस्ती गरेर पूर्वाधार निर्माण गर्नु हुँदैन भनेर हामीले त्यतिखेर भनेर रोकेका थियौँ। तर अहिले वर्तमान सरकारले मैले भने पैसाको बलमा र सत्ताको बलमा यति धेरै ठुलो समुदाय र चाहिँ सरकारवालाहरूलाई चाहिँ गोली हानेर दमन गरेर जसरी जबरजस्ती पाथिभरामा केबल कार बनाउन खोजिँदैछ, यो हाम्रो निम्ति मान्य छैन, यो सकारात्मक कुरा होइन। पहिलो कुरा विकास भनेको र पहिलो कुरा चाहिँ त्यहाँ जनताको सरोकारको कुरा हो, जनताले त्यसको अपनत्व लिनुपर्छ। त्यहाँको स्थानीय समुदायले हामीलाई चाहिएन, नबनाऊ, नगर भनिराखेको छ भने जबरजस्ती त्यहाँ विकास गर्ने कुरा राज्यको निम्ति त्यो राम्रो कुरा होइन। र मैले हिजो पनि एउटा कार्यक्रममा भने, ठिक छ, त्यहाँको चाहिँ पाथिभरा केबल कारको चाहिँ सुरुवात गर्न त्यसको चाहिँ जिम्मा निजी क्षेत्रको हिसाबले चन्द्र ढकालजीले लिनुभएको रहेछ। जम्मा जब तपाईँलाई नाफै चाहिन्छ, पैसा मात्र चाहिन्छ भने हामी अर्को पनि प्रस्ताव गर्न चाहन्छौँ। तपाईँ सुकेटारदेखि काफ्ले पाटी हुँदै तल्लो फेदीसम्म कालो पत्रे बाटो बनाउनुहोस्। तपाईँले 3 अर्ब भन्नुभएको रहेछ, तपाईँले पाथिभरा केबल कार 3 अर्ब पनि लाग्दैन, करिब 1.5 अर्बमा यो चाहिँ बाटो बनिसक्छ। र त्यो बाटो बनाएर विश्वमा जहीँ पनि उदाहरण छन्, ठुला ठुला सुरुङ मार्ग या महत्त्वपूर्ण पर्यटकीय मार्गमा निजी क्षेत्रले बाटो बनायो भने उसैलाई टोल ट्याक्स उठाउने जिम्मा दिने प्रचलन छ। म चन्द्र ढकालजीलाई यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ चाहिँ सुकेटारदेखि काफ्ले पाटी हुँदै तल्लो फेदीसम्म कालो पत्रे बनाउनुहोस् र त्यसको टोल ट्याक्स उठाएर पैसा लानुहोस्। केबल कार जतिको पैसा आउँछ त्यतिकै पैसा तपाईँको त्यहाँ ट्याक्स उठाउँदा आउँछ। तर यत्रो जनसमुदायले अस्वीकार गरेको कुरा होइन, यत्रो चाहिँ मतलब जनता चाहिँ मर्न तयार भएर चाहिँ गोली खान तयार भएर चाहिँ हामी मुकुन्दुम पाथिभराको रक्षा गर्छौँ भनेर चाहिँ मान्छे चाहिँ अगाडि छरिरहेको अवस्थामा राज्यलाई दुरुपयोग गरेर र केही लोभी पापी शासकहरूलाई दुरुपयोग गरेर जनताको छातीमा चाहिँ गोली हानेर पाथिभरामा केबल कार बनाउने कुराबाट तपाईँ पछि हट्नुहोस्। म तपाईँलाई यहाँबाट आग्रह पनि गर्न चाहन्छु। र अन्तिममा मैले फेरि पनि तपाईँलाई भने यो कुरा यदि त्यहाँ पूर्वाधार यदि बनाउने नै हो भने पनि स्थानीय समुदाय र सरकारवालाहरूलाई विश्वासमा लिएर उनीहरूको सहमतिबाट मात्रै तपाईँ अगाडि बढ्नुहोस्। जनतालाई गोली हानेर, जनतालाई मारेर, जनतालाई दमन गरेर गर्ने विकासले यो कसैलाई पनि भलो गर्दैन। त्यो बाटोतर्फ कोही पनि नजाउँ र ताप्लेजुङलाई एउटा मरुभूमि अर्थात् युद्धभूमि बनाउने बाटोतर्फ कोही पनि नजाउँ। म यहाँबाट तपाईँहरूलाई सबैलाई आग्रह पनि गर्न चाहन्छु। र अन्तिममा तपाईँले जुन एउटा भव्य खेलको आयोजन, भव्य।